नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। निर्वाचन आउँदैछ, प्रतिनिधि सभा निर्वाचन 2082 को त्यसैभरि तयारी पुरा हुँदै गर्दा अर्घाखाँची जिल्लामा आआफ्ना उम्मेदवारहरूको प्रचार प्रसारले आफ्नै महत्त्व र भूमिका खेलेको छ। प्रतिनिधि सभाको निर्वाचनमा पहिलोपटक आफूलाई उम्मेदवार सहित उतार्दै गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी उर्फ विप्लव समूहको पहिलो यो उदय फरक तरिकाले जाँदैछ। यो गणतान्त्रिक मुलुकमा आफूले ल्याएकै व्यवस्थामा पहिलोपटक जाँदै गर्दा प्रतिनिधि खटाउँदै गर्दा लुम्बिनी प्रदेशको सह इन्चार्जको रूपमा रहेर विद्यार्थी समाजवादी विद्यार्थीको एउटा भूमिका नामै राख्दै गर्दा अखिल समाजवादीको सह इन्चार्ज विष्णु बहादुर राउत विज्ञान हामीसँग सँगै हुनुहुन्छ। यो विद्यार्थीको कस्तो भूमिका रहँदैछ यस निर्वाचनका लागि र खास तपाईँहरू जेनजी समूह अन्तर्गतमा यो निर्वाचनमा आफ्नो भूमिकालाई चाहिँ कसरी लिनुभएको छ?
मिठो प्रश्नको लागि धन्यवाद छ। हामी यति बेला देशै यो देश निर्वाचनमा उभिएको छ। यो सन्दर्भमा फागुन 21 को निर्वाचनको लागि अर्घाखाँचीमा हाम्रो नेकपा माओवादी तर्फबाट गुलाब चिन्ह चुनाव चिन्ह लिएर खेमबहादुर घरती मगर चाहिँ मैदानमा उभिनु भएको छ। निर्वाचनलाई हामीले स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ एउटा चाहिँ सङ्गठन बनाउने विधिको रूपमा र यहाँका आम चाहिँ जनताको समस्या र यो निकाय यो जिल्लालाई तपाईँको पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, एउटा शैक्षिक विकासको हिसाबले, तपाईँको सबै सबै प्रकारको विकासको हिसाबले, सडक निर्माणदेखि ल्याएर पर्यटन प्रवर्धनको हिसाबले पनि यसलाई चाहिँ विकास र समृद्धिको आधार बनाउनुपर्छ भन्ने हिसाबले यसका नीतिहरू सदनमा लैजानुपर्छ। यसलाई संसद भवनमा एउटा चाहिँ नीति अथवा कानुन बनाउने ठाउँमा पुर्याउनुपर्छ र त्यो क्यान्डिडेट, बलियो क्यान्डिडेट जो निष्पक्ष, अनटेस्टेड र विचारको हिसाबले, योजनाको हिसाबले सुस्पष्ट दृष्टिकोण भएको आउनुपर्छ भन्ने छ। त्यो आजको कन्सेप्टमा चुनाव चिन्ह गुलाब समर्थित खेम घरती नै हो भन्ने चाहिँ हामीले अगाडि सारेका छौँ र त्यो दृष्टिकोणमा हामी त्यो कार्यक्रममा अगाडि बढेका छौँ।
खास गरेर फिल्डको अवस्था कस्तो छ, खास गरेर ग्राउन्डकै अवस्था, पब्लिकहरूले के चाहेको छ, पब्लिकहरूले चाहे अनुसार नै काम गराउन सकिन्छ अथवा उम्मेदवारले गर्न सक्छ भन्ने केही महत्त्वपूर्ण जिल्ला लक्षित एजेन्डाहरू र केन्द्रीय एजेन्डाहरूको विषयमा कसरी जानुभएको छ?
ठिक छ, अब यो जनताको कुरा हो। यहाँ करिब करिब तपाईँको अघिल्लो वर्ष योभन्दा पहिलेको निर्वाचनमा करिब करिब तपाईँको 90-95को वरिपरि हजारको वरिपरि भोट खसेको हो। अहिले 5000 भोट बढेको छ। जति जे होस् 75,000देखि 85,000को बिचमा भोट खस्छ भन्ने चाहिँ अब हाम्रो आकलन छ। र आम चाहिँ अर्घाखाँचीवासीको कन्सेप्टबाट सोच्दाखेरि अब यहाँ विभिन्न राजनीतिक दलहरू, पुराना पोलिटिकल पार्टीहरू, विशेष त अब नेपाली कङ्ग्रेस, प्रचण्ड नेतृत्व नेपाली कङ्ग्रेस पार्टी, यता नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि कुनै योभन्दा अघिल्लो पटकको निर्वाचनमा पनि होमिएको र उहाँहरूको पनि आफ्नो चाहिँ अस्तित्वको लडाइँ पनि हुने भयो, उहाँहरू आफ्नो ढङ्गले लाग्नु भएको छ। र हाम्रो पहिलो पटक निर्वाचन आयोगमा पार्टी दर्ता गरेर चुनाव चिन्ह गुलाबको फुल लिएर हामी होमिएका छौँ। यो सन्दर्भमा आधार, जनताको आधार के हो भने यसलाई कसरी लिने भन्ने कुरा हो। अब रूपलाई, अनुहारलाई हेरेर मात्र नयाँ भन्ने कुरा भएन। हामीले विशेष त के हो भने शिक्षालाई कस्तो बनाउने, शिक्षालाई तपाईँको पूर्ण रूपमा निःशुल्क भन्ने गरेका, शिक्षा र स्वास्थ्य राज्यको मातहतमा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भनेका छौँ। त्यसो हुँदाखेरि योजनाको हिसाबले, कार्यक्रमको हिसाबले, प्लानको हिसाबले, छलफलको हिसाबले यो क्षेत्रमा त अलिकति पर्यटकीय प्रवर्धनको हिसाबले, त्यसपछि गएर स्वास्थ्य क्षेत्र निःशुल्क बनाउने हिसाबले, त्यसपछि सँगसँगै आउँछ तपाईँको अहिले रोजगार, एक युवा एक रोजगार कार्यक्रमलाई प्रवर्धन गर्ने हिसाबले हामीले अगाडि कार्यक्रमहरू सारेका छौँ। र केन्द्रको तपाईँहरूले हेर्नुभयो घोषणापत्रहरू, हामीले यहाँ जिल्लाको प्रतिबद्धता पत्र पनि अगाडि सारेका छौँ। एकचोटि सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई 1 लाख तपाईँको वरिपरि चाहिँ मतदाताहरूलाई मैले त्यो पढ्नको लागि आह्वान गर्न चाहन्छु, म रिक्वेस्ट गर्न चाहन्छु। किनभने घोषणापत्रमा लेखिएका विषयहरू नराम्रा भन्ने कुनै पनि पोलिटिकल पार्टीका अथवा नेतृत्वहरूका अथवा लिडरसिपहरूका उम्मेदवारहरूका छैनन्, तर त्यसले चाहिँ कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्ने कुरा मेजर हो। हामीले यति बेला देशैभरि विप्लवको चाहिँ समर्थित तथा पार्टी नेकपा माओवादी अथवा गुलाब चिन्ह समर्थित चाहिँ पार्टी सङ्गठनका कार्यकर्ताहरूको अभियान के हो भने देशलाई कृषिमा निर्भर बनाऊ।
उत्पादनमा निर्भर बनाऊँ। हाम्रो गाउँठाउँ भूगोल पहाडमा हिमालमा अथवा चाहिँ हाम्रो जङ्गलमा पाइने जडीबुटीलाई कसरी चाहिँ रिसर्च गर्ने, त्यसको चाहिँ मेडिसिन कसरी बनाउने, काष्ठको प्रयोग कसरी गर्ने, त्यसपछि गएर आउँछ तपाईँको चाहिँ हाम्रो ठाउँमा भूगोलमा हाम्रो किसानले उत्पादन गरेको चाहिँ वस्तुको बजारीकरण कसरी गर्ने, त्यसले मूल्य कति पाउने, मल अथवा चाहिँ मलखादको बिउको चाहिँ उपलब्धता कसरी गराउनेदेखि लिएर या बजार व्यवस्थापनदेखि लिएर यावत कुराहरूमा अहिले हामीले एउटा अभियान अगाडि सारेका छौँ। र यहाँ पर्यटकीय हिसाबले पनि यो अर्घाखाँची जिल्लाले एउटा केन्द्र बनाउनुपर्छ। सुपा देउराली मन्दिरदेखि लिएर अर्घा चाहिँ रहस्थल यो एयरपोर्टदेखि लिएर त्यसपछि गएर हाम्रो धार्मिक क्षेत्र अर्घा चाहिँ भगवती मन्दिरदेखि लिएर यहाँका पर्यटकीय केन्द्रहरूलाई पनि हामीले सेन्ट्रलाइज गरेर एउटा कार्यक्रम एउटा चाहिँ प्रतिबद्ध पत्र हामीले अगाडि सारेका छौँ। यसलाई पनि हामीले एउटा चुनावी कार्ययोजनाको हिसाबले अगाडि सार्ने कुरा र हिजो हामीले के गरेका छौँ, भ्रष्टाचारका विरुद्ध लडेको कुरा, एमसिसी विरुद्ध सङ्घर्ष गरेको कुरा र राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त निरन्तर हामीले पहल गरेको कुरा नै सबै हिसाबले अबको चाहिँ जनताले निष्पक्ष हिसाबले आफ्नो मत जाहेर गर्नुहुनेछ। त्यो भनेको अग्रगमन, त्यो भनेको अगाडिको चाहिँ निकास, त्यो भनेको नेपाली विशेषताको समाजवाद, जहाँ शिक्षा राज्यको मातहतमा निःशुल्क हुनेछ, स्वास्थ्य राज्यको मातहतमा निःशुल्क हुनेछ, जमिन राज्यको मातहतमा हुनेछ र जमिन प्रयोग गर्ने, उत्पादनलाई त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसबाट चाहिँ लाभ काम दाम र मामको अर्थनीति र पढ्ने विद्यार्थी पनि किन पढ्दै जाने कमाउँदै जाने खालको शिक्षा नीति अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले अलिकति कार्ययोजनाहरू अगाडि बढाएका छौँ र त्यो प्र्याक्टिकल्ली बोल्ने मात्र होइन, सदनमा पनि त्यो कुराहरू अगाडि सार्ने र हाम्रा कुराहरू पनि आम जनतालाई भन्ने अभियानसहित हामी अगाडि बढेका छौँ।
यो खास गरेर निर्वाचनमा सबैको महत्त्वपूर्ण एजेन्डा राम्रै हुन्छ, हरेक पार्टी र हरेक उम्मेदवारहरू उठाउने राम्रै होला भनेर नै हुन्छ। अर्घाखाँचीकै हकमा नन टेस्टेड, खास गरेर भनौँ भने जनप्रतिनिधिकै हकमा चाहिँ माथि भूमिका नखेलेको, खास गरेर सर्वोच्च संसदीय व्यवस्थामै पुग्न नपुगेका व्यक्तिहरू आउनुभएको छ, नयाँ चेहराहरू आउनु भएको छ। त्यसै बिचमा पनि नयाँ पार्टीकै पार्टी पुरानै भए तापनि अब नयाँ तरिकाले तपाईँहरू जाने वातावरण बन्नुभएको छ। अन्तर उम्मेदवार बिचको चाहिँ समन्वय कस्तो छ र आम पब्लिक स्तरबाट तपाईँहरूलाई कस्ता प्रकार चाहिँ सुझावहरू आउने गरेका छन्?
ठिक छ, यो एकदम महत्त्वपूर्ण प्रश्न हो। हामी अहिले अर्घाखाँची जिल्लाका 6वटै स्थानीय तहका जनताहरूलाई भेट्ने एउटा अभियान घर दैलो कार्यक्रममा छौँ र हाम्रो उम्मेदवार यति बेला अहिले फिल्डमा हुनुहुन्छ। हामी उम्मेदवार सँगसँगै छौँ, हामी खेम घरतीसँगै छौँ, हामी मैदानमै छौँ। विशेष त के हो भने जनताहरूको सुझाव के छ भने अरू नेताहरू जस्तै नबिग्रिनु होला। जस्तो काङ्ग्रेस ठुला पोलिटिकल पार्टी, मैले यो त्यो पार्टी पनि भन्दैन, एकचोटि संसदीय सिस्टममा, संसदीय पार्लियामेन्ट सिस्टममा एक्सपर्ट टेस्टेड भएका पोलिटिकल पार्टीहरू कहीँ न कहीँ उहाँहरूले अवसर पाउनुभयो, पटक पटक पाउनुभयो। यद्यपि टोपबहादुर रायमाझी यहाँबाट संसद बनेर जानुभयो, उहाँहरूकै चाहिँ पार्टीबाट अहिले संसदमा चाहिँ होमिनु भएको छ। अरू चाहिँ ठुला पोलिटिकल पार्टीहरूको तपाईँले हेर्नु, प्रचण्ड समर्थित पार्टी भन्नुहोस् अथवा तपाईँको चाहिँ अहिले गगन थापा समर्थित पार्टी भन्नुहोस् अथवा केपी ओली समर्थित पार्टी भन्नुहोस् अथवा रवि लामिछाने अथवा बालेन शाह समर्थित पार्टी भन्नुहोस्, उनीहरू कहीँ न कहीँ टेस्टेड हुन्। जस्तो रवि लामिछाने दुई दुईपल्ट उप प्रधानमन्त्री हुनुभयो, उहाँ नयाँ होइन। बालेन शाह करिब करिब 3-3.5 वर्ष तपाईँको चाहिँ स्थानीय सत्ताको मेयर साहब भएर बस्नुभयो, उहाँ पनि कहीँ न कहीँ परीक्षण हुनुभएको छ। सबै हिसाबले निर्वाचनको योगदानदेखि लिएर भूमिकादेखि लिएर त्यसपछि पहिलोपटक निर्वाचन कार्यालयमा दर्ता भएर त्यो पनि अहिले देशैभरि नेपालको डोल्पा, हुम्ला, जुम्लामा गरेको हाम्रो स्याउ खेती, यहीँ अर्घाखाँचीको सिद्धगङ्गा क्षेत्रमा वार्ड नम्बर 11 मा गरेको अहिले हामीले कम्युनमा गरेको आलु उत्पादन खेती, ढुङ्गेसरामा गरेको लगभग 3500 वरिपरि भुइँकटर त्यहाँ हाम्रो आफ्नो उत्पादन खेती भनेको, त्यसपछि गएर आउँछ आलु अलैँचीदेखि ल्याएर त्यहाँ सबै हिसाबले हामीले भनौँ न सङ्गठनलाई पार्टीलाई उत्पादनसँग जोड्नुपर्छ, खानको लागि एटलिस्ट तपाईँको चाहिँ पार्टी निर्भर बन्नुपर्छ भन्ने हिसाबले अहिले हामीले एउटा उत्पादन एकीकृत स्वामित्व प्रणाली अथवा न्यू इकोनोमिक ट्र्याक, अर्थतन्त्रको नयाँ मार्ग नै अगाडि सारेर देशलाई कृषिमा निर्भर बनाउनुपर्छ भन्ने अभियान अगाडि सारेका छौँ। र आम जनताले गर्ने हामीलाई प्रश्न र खबरदार के हो भने तपाईँहरू पनि अरू जस्तै नबिग्रिनुहोस्, किनभने कुरा राम्रो हुने, पदमा गइसकेपछि भोलि सदनमा गइसकेपछि तपाईँहरू पनि बिग्रिने हो कि भन्ने चिन्ता यस्तो स्थिति छ, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुराहरू पनि छ। हामीले जनतालाई प्रश्न भन्ने कुरा के हो भने पार्टीको मुख्य लिडरसिप पार्टीको कमान्डमा विप्लव हुनुहुन्छ। सरकारमा जाने कुरा हामीले अहिले प्रश्न पनि भनेका छौँ, प्रत्यक्ष कार्यकारी प्रस्तावना, त्यसपछि गएर तपाईँले हेर्नु भएको छ भने अग्राधिकार सहितको समाजवादको कुरा गरेका छौँ, स्थानीय सत्तालाई हामीले कार्यकारी बनाउने कुरा छ, स्वायत्त बनाउनुपर्छ भनेका छौँ, पूर्ण समानुपातिको कुरा हामीले अगाडि सारेका छौँ। अनि चाहिँ संसदहरू मन्त्री बन्न पाउनु हुँदैन, त्यो एउटा प्रकारको कानुन, पहिलो कुरा कानुन संशोधन गर्नुपर्छ भन्ने कुरा अगाडि सारेका छौँ। र यो शिक्षालाई तपाईँको पहिलो कुरा शिक्षा बनाउनुपर्छ भनेर अहिले हामीले नयाँ शिक्षा ऐन जारी गरेर हामीले अगाडि सारेका छौँ। यही तपाईँको नजिकै हाम्रो माफू स्टुडेन्ट युनियनको नेतृत्व, विद्यार्थीको नेतृत्व गर्ने भएकाले पनि हाम्रो एउटा चाहिँ गौरवको एउटा चाहिँ हाम्रो क्याम्पस छ, पाणिनी बहुमुखी क्याम्पस। त्यो क्याम्पसलाई हामीले आङ्गिक क्याम्पस बनाउनको लागि हामीले पहल गर्ने कार्यक्रम अगाडि सारेका छौँ। यो हाम्रो बन्दै गरेको एयरपोर्टलाई तत्काल चाहिँ सम्पन्न गर्नको लागि या चाहिँ तपाईँको राष्ट्रिय एउटा चाहिँ नि केन्द्रमा अथवा यसलाई माथि संसद भवनमा अथवा चाहिँ राष्ट्रिय एउटा इस्युको रूपमा हामीले एउटा आवाज उठाउनुपर्छ भन्ने कुरा अगाडि सारेका छौँ। जहाँ जहाँ तपाईँको बाटोहरू अहिले चाहिँ बनिराखेको छैन, भत्किने अवस्था छ, यसलाई चाहिँ तपाईँको पुनरुत्थान गर्ने कुरा, अगाडि बढाउने कुरामा हामीले एउटा प्रकारको अभियानै अगाडि सार्नुपर्छ भन्ने कुराहरू एउटा चाहिँ कार्यक्रम मार्फत अगाडि बढाएका छौँ। र यो सन्दर्भमा तपाईँहरूले भनेको प्रश्नको जवाब कहाँनिर हुन्छ भने जनताले गरेको प्रश्न चाहिँ तपाईँहरू नबिग्रिनुहोस्, अगाडि बढ्नुहोस् भन्ने छ। र आम जनताहरूको करिब करिब 1 लाख मतदाताहरू छ। हाम्रो आकलन के छ भने हामीले जित्छौँ, 100% जित्छौँ भन्ने छ। यदि जनताहरू तपाईँको पैसाको पछाडि, जनताहरू तपाईँको भ्रमको पछाडि, जनताहरू हल्लाको पछाडि, जनताहरू फेरि तपाईँको रक्सी मासु पैसाको पछाडि कुद्ने स्थिति बन्यो र चुनाव तपाईँको निष्पक्ष नहुने स्थिति बन्यो, झाँदेली स्थिति बन्यो भने त भन्न सक्ने कुरा भएन। तर हामीले गरेको आकलनमा टोटल तपाईँको भोटमध्ये 27,256 मतले खेम घरती गुलाब चिन्हले अर्घाखाँचीमा विजय हासिल गर्छ। यो एउटा बलियो आधार हो। हामी त्योतर्फ अगाडि बढेका छौँ। मत सङ्ख्या हामीले बढाउँछौँ भन्ने तयारीमै लागेका छौँ। किनभने यसको आधार भनेको के हो भने जनताको माया हो, जनताको स्नेह हो। निरन्तर राष्ट्रिय स्वाधीनताको रक्षा, त्यसपछि गएर तपाईँको सिमानामा काँडतारदेखि ल्याएर यहाँको तपाईँको भौगोलिक चाहिँ निकासको लागि भ्रष्टाचारका कुराहरू, महँगीका कुराहरू, जनघातका कुराहरू सबै सबै हिसाबले विद्यार्थीको पक्षमा हामी निरन्तर लागेको कारणले गर्दाखेरि आम जनताले साथ दिन्छ भन्ने बलियो आधार छ। दिनुपर्छ, दिनुहोस्। म सम्पूर्ण जनताहरूलाई यो अपिल गर्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, हामीहरू निर्वाचनको तयारीसँग जोडिएर अन्तर्संवाद अन्तर्वार्तामा जोडिएका छौँ। आजको यो संवाद खास गरेर विद्यार्थी नेतासँग लिइराखेको अन्तर्वार्ता हुँदै गर्दा पनि निर्वाचन र उहाँको आबद्धता रहेको पार्टी र नजिक रहेको सङ्गठन र उम्मेदवारसँगको विषयवस्तु र एजेन्डासँग जोडिएका छौँ। हामी अन्त्यमा आएका छौँ। तपाईँसँग थप विषयवस्तुमा आगामी दिनहरूमा पनि हामी संवादमा जोडिनेछौँ। अन्त्यमा के भन्नु छ?
अन्त्यमा मैले एउटै कुरा के भन्न चाहन्छु भने नयाँ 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 भन्ने खालको बहस छ। पुरानाहरू असफल भयो भन्ने कुरा आम जनताले निकास खोजेको कुरा सत्य हो, परिवर्तन चाहेको कुरा सत्य हो। नेपालको सिस्टम व्यवस्थालाई परिमार्जन नगरेसम्म, कानुनलाई पुनर्लेखन नगरेसम्म, कानुन संशोधन नगरेसम्म यहाँ जुनसुकै पात्रहरू गएर हुने केही पनि छैन। हामीले भनेको कुरा प्रश्न एक नम्बर कुरा यो छ। र पहिलो कुरा के हो भने खानको लागि हाम्रो देश निर्भर हुनुपर्छ। अर्घाखाँची जिल्लाको छवटै स्थानीय तहमा तपाईँको हिमाल अथवा यो पहाडी रेन्जमा अथवा चाहिँ हाम्रो चाहिँ क्षेत्रमा उत्पादित हुने अथवा वस्तुको यसको बजारीकरण के हो, मूल्य के हो, यसलाई चाहिँ कहाँसम्म पुर्याउने हो भन्नेदेखि लिएर यो सम्भावनाको विषयमा अलिकति रिसर्च टाइपको चाहिँ बन्नुपर्छ भन्ने कुरा छ र नयाँ नयाँ भन्नेहरूको स्पष्ट दृष्टिकोण आउनुपर्छ। राष्ट्रिय स्वाधीनता एमसिसी लगायतका एसपिपी लगायतका सम्झौताहरू अगाडि आइरहेका छन्। यसले देश तपाईँको भोलि अर्को द्वन्द्वमा फस्ने खतरा पनि छ र यसलाई पनि हामीले सचेततापूर्वक नेपाली यहाँका जनताहरू अथवा अर्घाखाँचीका जनतावासीहरूले यो कुरालाई केन्द्रमा राखेर हल्लाको पछि भन्दा पनि वास्तविक धरातल जो चाहिँ इमान्दार छ, जो निरन्तर सङ्घर्षमा होमिएको छ र पहिलोपटक निर्वाचनमा आएको छ, त्यसलाई जनताले अनुमोदन गर्नुपर्छ। त्यो भनेको खेम घरती नै हो, खेम घरती मगर नै हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई गुलाब चिन्हमा मतदान गरी आफ्नो चाहिँ भोट सुरक्षित गर्नको लागि र चाहिँ राष्ट्रको पक्षमा आफ्नो मत जाहेर गर्नको लागि म सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि दर्शकहरू, थप रिपोर्ट आगामी दिनमा ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआरडी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।